गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छैनौँ, तर छानबिन अवधिभर मन्त्रालयमा बस्न मिल्दैन। शेखर कोइराला गृहमन्त्रीले राजीनामा दिएरै छान्ने काङ्ग्रेसको अडान। वार्ता सकारात्मक, 2-3 दिनवटा ड्राफ्टका विषयमा भयो छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसको छलफलबारे सभामुख देवराज घिमिरे र अध्यक्ष ओलीलाई ब्रिफिङ गर्दै प्रधानमन्त्री दाहाल। अन्तत सत्तारूढ गठबन्धन छानबिन समिति बनाउन तयार। 15 दिनसम्मको लागि गृहमन्त्री पदबाट आउट हुँदै 3 करोडमा सबैभन्दा बढी ठग रवि लामिछाने रहेछन् प्रकाश रसाइली। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा प्रधानमन्त्री दाहालसँगको छलफलपछि काङ्ग्रेसले भन्यो, हाम्रो अडान कायमै छ, प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। वीरगञ्जका मेयर राजेश मानलाई कारबाही नगरेको भन्दै विरोध आरोप गृहमन्त्री लामिछानेमाथि। र बालुवाटारमा बसेको सत्ता गठबन्धनले निकाल्यो यस्तो निष्कर्ष। रवि लामिछाने 15 दिन सरकारबाट बाहिरिन तयार, छानबिन समिति बनाउन प्रचण्ड भए लचक, काङ्ग्रेसलाई मिल्यो राहत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले आफूहरूले उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामा नमागेको बताएका छन्। पार्टी निकट लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको साधारण सभालाई सम्बोधन गर्दै आफूले गृहमन्त्रीलाई सदनमा बोल्नै नदिएको भन्ने कुरा पनि सत्यता नभएको उनको भनाइ छ। उनले भने, हामीले बोल्न नदिएको होइन, रविजी बोल्नुहोस् भनेका हौँ, तर तपाईँले बोल्ने तपाईँको कुरामा चित्त बुझे हामी बस्छौँ, होइन भने तपाईँले बोलेको कुरामा खण्डन गर्छौँ भन्दा स्वीकार्य भएन। राजीनामा हामी भन्दैनौँ, उहाँ सरकारमा नभएको भए, त्यो पनि गृहमन्त्री नभएको भए केही पनि गर्दैनथ्यौँ होला। उहाँलाई अहिले जुन कुराको आरोप लागेको छ त्यो कुरा होइन भनेर पुष्टि गरिदिनु पर्यो। त्यो कुरा पुष्टि गर्नको लागि उपप्रधान तथा गृहमन्त्री त भइरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्न भएन नि। गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी तपाईँमाथि छानबिन गर्छ? उनले गृहमन्त्री लामिछानेले आफूमाथि लागेको आरोप होइन भन्ने पुष्टि गर्नका लागि भए पनि समिति बनाउन तयार हुनुपर्ने बताएका छन्। निरन्तर रूपमा काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेमाथि खनिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी सङ्घीय संसदमा जारी गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संयुक्त छलफल हुने भएको छ। शनिबार दिउँसो 2 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संयुक्त छलफल हुन लागेको सभामुख घिमिरेको सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको भोलि आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ बैठक। सो बैठक अघि काङ्ग्रेससँग सहमति जुटाएर अवरोध अन्त्य गर्ने प्रधानमन्त्री दाहालको तयारी देखिन्छ। यसअघि आज बिहान प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूसँग छलफल गरेका थिए। सो छलफल सकारात्मक भएको र सत्तारूढ दलका नेताहरू छलफल गरेर बाँकी निर्णय लिने काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक सहितका नेताले छलफलमा सहभागी जनाएका थिए। बिहिबार नै काङ्ग्रेस र रासोपाका नेताहरू सहितको छलफलमा एउटा सहमतिको ड्राफ्ट बनिसकेको थियो। यद्यपि उक्त ड्राफ्टको टीओआर फाइनल गर्न बसेका रासोपा उपसभापति सडी म्वाग्ले र काङ्ग्रेस सांसद जीवन परियार बीच कुरा नमिल्दा विषय थप पेचिलो बनेको थियो। सो कुरा नमिलेपछि शुक्रबार पुनः नयाँ बुँदा सहित केही विषय संशोधन गरिएको स्रोतले बताएको छ। प्रधानमन्त्री दाहालले सहमतिका नयाँ बुँदाबारे शनिबार बिहान काङ्ग्रेस नेताहरूलाई जानकारी गराएका छन्। खड्काले नेपाल खबरसँग भने, अवरुद्ध संसद खुलाउने विषयमा शुक्रबार भएका 2-3 वटा ड्राफ्टका विषयमा पनि कुराकानी भएको छ। काङ्ग्रेसले लगातार सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै संसदको दुवै सदन अवरोध गर्दै आएको छ। अवरोधकै बीच गत बिहिबार प्रतिनिधि सभामा सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूबीच भएका धकेला धकेलका कारण सहमतिको बाटोमा पुग्न समस्या भएको छ। नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री लामिछाने समेत रहेका सहकारी प्रकरणमा जोडिएका तथा तथ्य जोडिएको तथ्य भएकाले ओलीमाथि पनि छानबिन हुनुपर्ने बताउँदै आइरहेको छ।
दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन गर्ने नगर्ने विषयलाई लिएर सत्तारूढ प्रमुख प्रतिपक्षी बीचको स्वार्थपूर्ण टकराव उत्कर्षमा पुगेको छ। दुवै पक्षले आफू अनुकूलको शर्तमा अड्डी कसेपछि संसद बन्धक बनेको छ भने सांसदहरूबीच घम्सा घम्सीको स्थिति बनेको छ। गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समिति हुनै पर्ने पक्षमा रहेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको नाराबाजीकै बीच बिहिबार सत्तारूढ दलहरू पेलेर जान खोजेपछि संसदमै सांसदहरूबीच ठेलमेलको स्थिति सिर्जना भयो। काङ्ग्रेसको अवरोधका बीच सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त दुईवटा पत्र पढेर सुनाए। त्यस लगतै गृहमन्त्री लामिछानेलाई बोल्न समय दिएपछि त्यस्तो परिस्थिति सिर्जना हुन पुगेको हो। उक्त घटनापछि दुवै पक्ष एकअर्कासँग थप रुष्ट बनेका छन्। काङ्ग्रेसले सभामुख घिमिरेको भूमिका निष्पक्ष हुन नसकेको ठहर निकालेको छ। हिजो शुक्रबार बिहान बसेको संसदीय दलको बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक लेखकले सभामुखले तटस्थताको भूमिका प्रदर्शन नगरेको आरोप लगाएका छन्। विपक्षी दल उभियो भने मात्रै पनि संसद अवरोध मानिन्छ, एकजना मात्रै उभिए पनि अवरोध मानिन्छ भनेर सभामुखबाट रुलिङ भएका छन्। सिङ्गो प्रतिपक्षी दल बेलमा नारा लगाउँदै गर्दा बैठक सञ्चालन गर्नु उचित भएन। सम्मान्य सभामुखको पद तटस्थता र निष्पक्षताको पद हो, तर उहाँबाट त्यस्तो भूमिका भएन। नेपाली काङ्ग्रेसले सहकारीको रकम ठगेमा गृहमन्त्री लामिछाने संलग्न रहेको पर्याप्त प्रमाण रहेको पुरानै दावी दोहोऱ्याउँदै संसदीय छानबिन समिति बन्ने पर्ने पक्षमा अडिग कसेको छ। काङ्ग्रेसले रासोपा, राप्रपा, जसपा नेपाल, लोसपा लगायतका अन्य विपक्षी दलहरूलाई पनि आफ्नो मागको पक्षमा उभ्याएको छ। शुक्रबार नेपाली काङ्ग्रेसको छलफलपछि ती विपक्षी दलहरू पनि गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समिति बन्ने पर्ने निष्कर्षमा पुगेका छन्। सहकारी ठगी प्रकरणमा सत्तारूढ दलहरूले भने समग्र सहकारी समस्या हेर्ने गरी संसदीय समिति बनाउन चाहेका छन्, तर काङ्ग्रेसले गृहमन्त्रीमाथि पनि छानबिन हुने सुनिश्चितता खोजेको छ। काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महत समष्टिगत सहकारीका विषयमा अध्ययनको कुरा ल्याएर सरकारले गृहमन्त्री लामिछानेलाई उम्काउन खोजेको आशंका व्यक्त गर्छन्। सत्ता पावरको कारण छानबिनको परिधिभित्र नआउने तर शक्ति नहुनेहरू आउने भेदभाव हुनु भएन। समान रूपमा विभेद नगरी छानबिन समिति बन्नुपर्छ। आइतबार संसद स्थगनपछि उनले भने, गृहमन्त्री संलग्न हुनुहुन्छ भन्ने स्पष्ट छ। छानबिनको दायरामा उहाँ आउनु पर्यो। समग्र सहकारी समस्या छानबिनका लागि समिति बनाउने पक्षमा रहेका एमाले सचिव योगेश भट्टराईले गृहमन्त्रीको नाम किटेर संसदीय छानबिन समिति बनाउने हटबाट काङ्ग्रेस पछाडि हटे सबै कुरा मिल्ने बताउँछन्। निश्चित व्यक्तिलाई केन्द्रित गरेर समिति बनाउने कुरा संसदीय अभ्यासभित्र पर्दैन। काङ्ग्रेस साँच्चै सहकारी पीडितको समस्या समाधान गर्न गम्भीर हो भने समस्याग्रस्त सबै सहकारीको छानबिन गर्नका लागि समिति बनाउन हामी लचक छौँ। बिहिबार पेलेर सदन लचक चलाउन खोजेका सत्तारूढ दलहरू आज भने संयमित देखिएका छन्। दिनभर जसो भएको विभिन्न छलफल निष्कर्षमा पुग्न नसकेपछि सरकारले संसद बसाएर बिहिबारको स्थिति दोहोऱ्याउन चाहेन। हिजो बिहान 11 बजे बज्ने गरी बोलाइएको बैठक पनि हुन नसकेपछि स्थगित भएको थियो। त्यसपछि पनि सहमतिको बिन्दु फेला नपर्दा बस्दै नबसी हिजोको बैठक भोलि 6 गतेसम्मका लागि सूचना टाँसेर स्थगित गरिएको छ। राष्ट्रिय सभामा पनि काङ्ग्रेसले अवरोध पार्दै आइरहेको छ। सांसदहरू धकेला धकेलमा उत्रनु, संसद नै चल्न नसकेर बन्धक हुनुमा दुवै पक्षको स्वार्थले काम गरेको राजनीतिक विश्लेषकहरूले बताउँछन्। समिति बनाउनै पर्छ भन्नुमा काङ्ग्रेसको आफ्नो स्वार्थ रहेको र नबनाउने अड्डी कस्नुमा सरकारको पनि स्वार्थ रहेको राजनीतिक विश्लेषक श्याम राणाले बताए। एउटा सत्तारूढ दलहरू समिति बनाउने बित्तिकै सत्ता जान्छ भन्ने, अर्को काङ्ग्रेस सत्तामा जान पाइएला कि भनेर लोभ गर्छ। यो अरू केही नभएर स्वार्थको लडाइँ हो, लोभ र डरको लडाइँ हो। दलहरूको यही स्वार्थको बन्दी संसद बनेको भन्दै यो दुःखद रहेको श्रेष्ठले बताए। दलहरूको स्वार्थले संसद बन्धक भयो। संसद खास नीति नियम र ऐन कानुन बनाउने थलो हो। संसद विरोध गर्ने र आफ्नो कुरा राख्ने थलो पनि हो उनले भने। तर अहिले जे जसरी भइराखेको छ यो गलत भइराखेको छ। दुवै पक्षले ठिकसँग कुरा राखिराखेका छैनन्। नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न समेत नदिनुलाई विश्लेषक श्रेष्ठ नाजायज ठान्छन्। उनी भन्छन्, काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न समेत नदिनु नाजायज कुरा हो। कुरा उठाउने अनि जवाफ नसुन्ने पनि हुन्छ। यसरी स्वार्थ बाँझेका व्यक्तिलाई गृहमन्त्री बनाएर प्रधानमन्त्री प्रचण्डले पनि गल्ती गरेको उनको भनाइ छ। विश्लेषक श्रेष्ठ काङ्ग्रेसले सरकार ढाल्ने उद्देश्यले गृहमन्त्री लामिछानेलाई निशाना बनाए पनि अहिले सरकार दायाँ बायाँ हुने सम्भावना भने नरहेको बताउँछन्। अहिले जे जे भए पनि सरकार स्पष्ट बहुमतमा देखिन्छ। यो हिसाबले त केही समय जाला भन्ने हो उनी भन्छन्। तर कुन बेला के हुन्छ भन्ने नेपालको राजनीतिमा भन्न सकिन्न। अर्का विश्लेषक डा रोकलाज बरालले बुझाइ पनि श्रेष्ठसँग मिल्दोमिल्दो गरेका छन्। अहिले दुवै पक्षले अड्डी कस्नुमा आआफ्नै स्वार्थ रहेको औलाउँछन्। दुवै पक्षले यसरी जात्रा देखाउनुभन्दा कुनै निकास निकाल्नुपर्ने हो। तर अहिले दुवै पक्षले स्वार्थको राजनीति गरिरहेका छन्। एकले अर्कालाई गलाउने प्रयास गरिरहेका छन्।